ती दुईवटी कुन उद्देश्य बोकेर यहाँसम्म आए? पक्का पनि केही न केही बुझ्नको लागि आएको हुनुपर्छ।
अब यो ठाउँ शक्तिको निशानामा पर्ने पक्का छ।
आजबाट यो बस्तीमा सुरक्षाको लागि योजना बी लागू हुनेछ।
सबजना गाउँले यही खाल्डोबाट भागेर बचे।
साथीहरू, आजको बुहारी एपिसोड त तपाईहरुले हेरि नै हाल्नुभयो। राम र रामको गाउँलेहरू बसेको ठाउँमा अहिले भने शक्ति भने पुगिसकेको छ। साथीहरू, श्रुति र सिर्जना भने राति राति चियो गर्दै जाँदै गर्ने क्रममा भने अहिले त्यहाँ पुगिसकेपछि भने राति त्यही गाउँलेहरूले सबैले ढुट्टो पारेर कुटेका थिए र भोलि बिहान भइसकेपछि शक्तिलाई यो कुरा सुनाइसकेपछि शक्तिले अब हामी ढिलो गर्नु हुँदैन, त्यहाँ जसरी भए पनि हामी पुग्नै पर्छ भनेर गइसकेपछि त्यहाँको मान्छेहरू सबै रामले भनेका थिए कि जस्तो सुकै कठिन परिस्थिति आए पनि हामी यहाँबाट भाग्नु हुँदैन। अब हामी यहाँबाट भाग्यौँ भने हामीलाई झन् खतरा आउन सक्छ। हामी जति सक्दो सुरक्षित भनेको ठाउँ यही हो। रमेश दाई, केही गरी आपद परिहाल्यो भने मैले भनेको बी प्रयोग गर्नुहोला, अर्थात् योजना बी प्रयोग गर्नुहोला पनि भनेर भनेका थिए। साथीहरू, रामको योजना बीले भने अहिले सबै काम गरिसकेको छ। साथीहरू, शक्ति र शक्तिको केटाहरू सबैजना त्यहाँ पुग्दाखेरि भने गाउँलेहरू कोही हुँदैन त्यहाँनिर। साथीहरू, रामको योजना बीमा चाहिँ शत्रुहरू सबै अगाडि त्यहीँ हुनेछन् र कसैले पनि हामीलाई देख्ने छैनन् पनि भनेर भनेका थिए। साथीहरू, अहिले भने त्यही मुनतिर सुरुङ खनेर बसेका हुन्छन् गाउँलेहरू सबै। साथीहरू, अहिले शक्तिहरू त्यहाँ पुगिसकेपछि पनि गाउँलेहरू सबैजनाले तिनवटा झन्डा गाडिदिएका छन् र शक्तिले ठानेका छन् कि अब तिनीहरू यहाँबाट डराएर भागिसके, यस्तो मान्छेहरू पहिले पनि आएको थियो भनेर शक्तिले भनिसकेका छन् र शक्ति, श्रुति, सिर्जना र शक्तिको बुढीहरू सबैजना त्यहाँबाट फिर्किसकेका छन्। साथीहरू, अन्तत लास्टमा आएर भने श्रुति र सिर्जनालाई भने राति गाउँलेहरू सबैजना भूत बनेर आएर तर्स्याएका छन् र भूतले श्रुति, सिर्जना र शक्तिको बुढीलाई पनि बोकेर हिँडेका छन्। साथीहरू, यतिकैमा भने यो एपिसोड पनि सकिएको छ। तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।